21औं शताब्दीका महिलाहरूलाई ऐतिहासिक समयको तुलनामा बलियो र स्वतन्त्र मान्न सकिन्छ। तर प्राचीन भूगोलमा एक पृथक पहिचान भएको नेपाल आधुनिकीकरण अँगाल्ने क्रममा अन्य पक्षमा अग्रगामी देखिए पनि लैङ्गिक र जातको सवाल लगायत महिलाको समान सहभागिता र विकासको पक्षमा भने हुनुपर्ने जति उदार हुन नसकेको स्थिति प्रष्ट देखिन्छ। यद्यपि आज नेपालले 111औं अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेको सन्दर्भमा महिलाको विकास र उत्थानमा मर्यादा मिडियाको ऐक्यबद्धता जनाउँदै अझ पनि महिलाको समान सहभागिता र विकासको पक्षमा नेपाल सरकारले आफ्ना प्रयासहरू सशक्त बनाउनु पर्नेमा हाम्रो जोड छ। यसै सन्दर्भलाई अगाडि जोड्दै 21औं शताब्दीको नेपालमा विभिन्न महिला समूहलाई प्रतिनिधित्व गर्ने महिलाहरूको समान सहभागिता र विकासका लागि आजको नेपालमा कस्ता अवसर तथा चुनौती छन् र महिलाको समान मानवीय विकासका लागि सरकारले के गर्नुपर्छ भन्ने दृष्टिकोण उहाँहरूकै मुखबाट सुनौँ र उहाँहरूको विकासको आवश्यकतालाई मनन गरौँ र त्यसको प्राप्तिमा हामी सबै साझेदार बनौँ भन्दै 111औं अन्तर्राष्ट्रिय नारी दिवसप्रति हाम्रो पूर्ण ऐक्यबद्धता जाहेर गर्दछौँ।
वास्तवमा यो 21औं शताब्दीको नेपालमा रहेका अपाङ्गता भएका महिलाहरूले समान सहभागिता र उहाँहरूको विकासको लागि हामीले धेरै चुनौतीहरू खेप्न परिरहेको हुन्छ। मलाई लाग्छ सुरु त अपाङ्गता भएका महिलाहरू बीचकै पनि जुन विविधता छ त्यो विविधता नहेरिकन सबैलाई एउटै डालोमा राखिँदा यो समस्या उत्पन्न हुन्छ। सो इन्टरसेक्सनालिटीको लेन्सबाट पनि अपाङ्गता भएका महिलाहरूलाई चाहिँ हेर्न एकदमै जरुरी छ। र अर्को भनेको हो कतिपय भौतिक संरचनाहरू मैत्रीपूर्ण छैनन्, ती कुराहरू त सुधार गर्नु जरुरी नै छ, तीले त चुनौतीहरू दिन्छन् नै। तर त्योभन्दा पनि अगाडिको अझै ठुलो चुनौती चाहिँ मलाई के लाग्छ भन्दा सोच मैत्रीपूर्ण छैन, होइन? जुन अपाङ्गता भएका महिलाहरू त्यसै महिला भनेर उहाँहरू पछि पर्नु भएको छ र त्यसमाथि पनि अपाङ्गता भनिदिँदाखेरि जुन दृष्टिकोणले समाजले उसलाई हेर्छ, व्याख्या गर्छ र सीमित गर्न खोज्छ, त्यो सोच उहाँहरूप्रति मैत्रीपूर्ण नभइदिनाले चाहिँ हामीले धेरै चुनौतीहरू र कतिपय अवसरहरूबाट चाहिँ वञ्चित भइरहेको अवस्था छ। सरकारले चाहिँ एउटा अपाङ्गता भएका महिलाहरूलाई मानवीय विकास गर्नको लागि चाहिँ एकदम जरुरी हुन्छ। त्यसको लागि प्रपर नीति नियम अनि त्यही अनुरूपको योजना परियोजनाहरू ल्याउन जरुरी छ, जुन चाहिँ अपाङ्गता भएका महिलाहरू केन्द्रित छन् र विशेष गरी उहाँहरूको सशक्तिकरणको लागि र शिक्षा, स्वास्थ्य र रोजगारमा सुनिश्चितताको किसिमको योजनाहरू पनि ल्याएर चाहिँ सरकार अघि बढ्न जरुरी छ जस्तो लाग्छ।
हाम्रो संविधानको धारा 38 मा मौलिक हकमा महिलाको हक दिएको छ। त्यहाँ महिलालाई राज्यको हरेक निकायमा समानुपातिक समावेशीको व्यवस्था छ। तर तपाईँ हेर्नुहोस् कतिवटा निकायमा समानुपातिक समावेशीको व्यवस्था छ। त्यो भनेको जसको जति जनसङ्ख्या त्यति प्रतिनिधि, र यो देशमा 51% भन्दा बढी महिला छ। र अहिले मन्त्री परिषदमा हेर्नुहोस् 3 जना महिला छ। सबै पार्टीको नेताहरूको त्यो सङ्गठनहरू केन्द्रीय सदस्यदेखि लिएर तल प्रदेश र स्थानीय तहमा हेर्नुहोस् कति प्रतिशत महिलाको प्रतिनिधित्व छ। त्यति मात्रै होइन, पछिल्लो समयमा जो असंवैधानिक नियुक्ति गर्नुभएको छ उहाँहरूले, संवैधानिक आयोगमा असंवैधानिक नियुक्ति गर्नुभएको छ, त्यसमा हेर्नुहोस् कति समावेशी छ। र कूटनीतिक नियोगहरूको अवस्था हेर्नुहोस्, त्यसपछि न्यायालयमा हेर्नुहोस् कति प्रतिशत महिला छ, सुरक्षा निकायमा हेर्नुहोस् कति प्रतिशत महिला छ। भनेपछि संविधानमा लेखेर हुँदैन, सोचमा परिवर्तन गर्न एकदमै जरुरी छ। मधेसी महिलाको कुरा गर्दाखेरि हाम्रो इन्डेक्सहरू हेर्नुपर्छ, उसको अवस्था हेर्नुपर्छ। र त्यो इन्डेक्स भनेको एउटा ह्युमन डेभलपमेन्ट इन्डेक्स हो, अर्को चाहिँ पोभर्टी इन्डेक्स हो र तेस्रो चाहिँ लिट्रेसी रेट हो। यो तिनवटा इन्डेक्सहरू हेरेपछि कतिको विकास भएछ भन्ने कुरा देखिन्छ। र ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्नुभयो भने सबैभन्दा कमजोर प्रदेश नम्बर 2 र कर्णाली प्रदेश छ। र प्रदेश नम्बर 2 मा 90% मधेसी समुदायको बाहुल्य छ। भनेपछि त्यो त्यतिकै देखिन्छ कि त्यहाँको विकासको अवस्था के छ। अर्को तपाईँले पोभर्टी इन्डेक्स हेर्नुभयो भने अझ पनि मधेसी समुदायको 50% भन्दा तल छ।
भनेपछि उनीहरू गरिबीको रेखा मुनि छ, त्यसमा लगानी गर्नुपर्छ। तेस्रो कुरा तपाईँले यो साक्षरता दर जुन लिट्रेसी रेट मैले भने त्यो हेर्नुभयो भने त्यसमा पनि 50% भन्दा तल छ। भनेपछि र त्यहाँभित्र अझ तपाईँ गहिरिएर जानुभयो भने मुस्लिम समुदाय, दलित समुदायको 20% भन्दा पनि तल छ। भनेपछि त्यो कुराहरूमा लगानी गर्नु पर्यो। मधेसी महिलाको शिक्षामा, मधेसी महिलाको रोजगारमा यो आरक्षणले पुग्दैन, उनीहरूको लागि विशेष व्यवस्था गर्नु पर्यो। दलित समुदायलाई जति नै आरक्षण 100% दिए पनि उनीहरूको शिक्षाको स्तर एकदमै कमजोर छ। उनीहरू कसरी गएर त्यहाँ रोजगारी लिन सक्छ? उनीहरूको पहुँचै छैन, उनीहरूको प्राथमिकता जीविकोपार्जन नै छ। भनेपछि शिक्षा लिनको लागि स्कुल किन जान्छ, खानै पुग्दैन। भनेपछि उनीहरूको लागि विशेष प्याकेज ल्याएर विशेष व्यवस्था गर्नुपर्छ, अनि मात्रै उनीहरूको अवस्था चाहिँ सुध्रिन्छ। र त्यो सँगसँगै जुन हाम्रो सामाजिक कुरीतिहरू छ, जसको लागि थुप्रै ऐन कानुन छ हामी कहाँ, दाइजोसँग सम्बन्धित पनि ऐन कानुन छ, अपराध संहितामा बाल विवाह अन्त गर्ने 2030 सम्म नेपाल सरकारले घोषणा गरेको छ। त्यस्तै वैवाहिक बलात्कारदेखि अन्य थुप्रै कानुनहरू छ, तर त्यो कानुनको बारेमा कति जानकार छ, कतिको पहुँच छ र जो व्यक्ति चाहिँ प्रभावित हुन्छ उनीहरूले कतिको न्याय पाउँछ, त्यो कुरा महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा यो जति नीति नियम, बजेटको कुरा हुन्छ, कार्यक्रमहरू जुन प्याकेज ल्याउने कुरा सँगसँगै सोचमा पनि परिवर्तन ल्याउनु।
एकदमै कम छ सहभागिता दलित महिलाहरूको सामाजिक काममा अथवा अन्य अन्य पोस्टहरूमा। जसरी राज्यदेखि नै एउटा विभेद छ दलितहरूमाथि, त्यसमा पनि अब दलितमा पनि दलित महिलाको त आफ्नो एउटा छुट्टै पीडा छ त्यहाँभित्र। जसरी राज्यले चाहिँ एउटा नीति नियमहरू बनाउँदाखेरि, संविधान बनाउँदाखेरि जुन लेभलको एउटा उकास्ने, उत्पीडितहरूलाई माथि ल्याउने हिसाबले जुन योजनाहरू बनाइरहेको छ, त्यो योजनामा हामी छैनौँ त्यहाँ, होइन। अब दलित महिला राजनीतिक, सांस्कृतिक, आर्थिक सबै पक्षबाट कमजोर छिन्। अब जब ती सबै पक्षहरू अब शैक्षिक रूपमा पनि त्यो कारणले गर्दाखेरि उनी यत्तिको लेभलमा, म जतिको लेभलमा भनौँ न, अझ आएर बोल्न सक्ने हैसियत पनि राख्दैनन्, होइन, उहाँहरूले। अब त्यसमा त अब यही राज्यकै कुराहरू हुन्छ, किनभने जति बेला राज्यबाट नै उत्पीडनमा परेको समुदायहरूलाई उकास्ने काम हुँदैन, होइन, तबसम्म त सधैँ पछि नै परिरहेको छन्। राज्यले दिनुपर्ने हरेक नागरिकलाई, अब दलित महिलालाई मात्र पनि भन्दिनँ, दलित महिलामा पनि तराईको दलित महिला, अब जनजाति, अब अरू थारू सबै महिलाहरू नै पछाडि छन्। अब त्योभन्दा अलिकति अझै बढी चाहिँ दलित महिलाहरू छन्, तराईको दलित महिलाहरू छन्। अब अवसरको रूपमा त अब राज्यले जुन मैले अघि पनि भने जुन नीति नियम अनुसार उहाँहरूलाई उकास्ने, आर्थिक रूपमा सबलीकरण गर्ने, शैक्षिक रूपमा योग्य बनाउने यी योजनाहरू ल्याउनु पर्यो, होइन। अब चुनौती भन्ने कुरा पनि कस्तो छ भने अर्को सामाजिक एउटा रीति भनौँ कि कुरीति छ, जुन चाहिँ अब हाम्रो देशमा नै महिलाहरूलाई दोस्रो नागरिकको रूपमा हेरिन्छ, होइन। अब त्यसमा पनि जति पनि पिछडिएका जनजाति, अब थारू, दलितहरूमा पनि त्यसको असर झनै बढी छ। अब उनी जब कुनै पनि कुरामा अगाडि बढ्नै सक्दिनन् भने चुनौतीहरू त त्यहीँ आइहाल्यो, किनभने तपाईँ परिवारबाट पनि एउटा फाइट गर्न सक्नु पर्यो, शिक्षाको लागि पढ्न पाउने मौका पाउनु पर्यो, तब न सुरु हुन्छ सबै कुराहरू। सो महिलाहरूको लागि त यो तपाईँको एउटा परिवार पनि बाधक रूपमा भइरहेको छ। संविधानमा 33% महिलाहरू समावेश हुनुपर्छ भन्ने कुराहरू छ, होइन। अब त्यसमा समावेश गर्न खोजिन्छ, होइन, तर महिलाहरूमा पनि कस्तो हुन्छ भने अलिकति योग्य महिलाहरूलाई पनि समावेश गरिनु पर्यो, जुन चाहिँ महिलाहरूको मुद्दालाई उठान गर्न सक्ने। अर्को एउटा छ जुन चाहिँ लोकल लेभलमा समावेशी र समानुपातिकको आधारमा जुन महिलाहरूलाई चाहिँ लोकल पार्लियामेन्टमा भनौँ न त्यहाँ चाहिँ समावेश गर्नुपर्ने भन्ने कुराहरू थियो। त्यो बेलामा कसरी चाहिँ यो एउटा खेल भनौँ न एउटा टाइपको के भयो भने त्यहाँ ल्याइने समावेश हुने महिलाहरू चाहिँ एस म्यान टाइपको, लाइक उहाँहरूले जे भन्नुहुन्छ त्यसलाई नै प्रतिकार गर्न नसक्ने हुन्छ भनेर साइन गर्न सक्ने मिटिङ भएपछि त्यो एउटा भयो एकतर्फ पनि। अर्कोतर्फ चाहिँ अलिकति जान्ने बुझ्ने सदस्यहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई चाहिँ मिटिङ छ भनेर नभनिकन त्यतिकै उहाँहरूलाई चाहिँ उपस्थितिको लागि साइन गराउने भन्ने कुरा चाहिँ यस्तो चाहिँ मैले मेरो अनुभवबाट भनेको, मैले जब पदयात्रा गरिरहेको थिएँ त्यति बेला चाहिँ मैले नेपालभरिको महिलाहरूसँग, जनप्रतिनिधिहरूसँग यो कुरा गर्ने मौकामा चाहिँ उहाँहरूको गुनासो चाहिँ यस्तो थियो। अलिकति यो विकासको क्रमहरूमा पनि हाम्रो यो वेस्टर्न हावाले अलिकति राम्रो पनि असर छ, नराम्रो पनि असर छ। अब त्यो स्लोगनका कुराहरू नराम्रामा पर्छन् होला। ऐतिहासिक रूपमा नै हेर्ने हो भने विश्व कन्टेस्टमै, वर्ल्ड कन्टेस्टमा हेर्ने हो भने पनि के छ भने जहिले पनि वार युद्ध हुँदाखेरि होइन, आन्दोलन हुँदाखेरि जति पनि कुराहरू हुन्छ महिलाहरू नै पीडित भइरहेको हुन्छन्, त्यसको भिक्टिम बढी महिलाहरू नै भइरहेको हुन्छन्। अब त्यसमा पनि अब अहिले युरोप अमेरिकातिर त अझै पनि महिलाहरू आफ्नो अधिकारको लागि लडिरहेका छन् भने अब यतातिर त झन् हामी त झनै धेरै पछाडि छौँ त्यो मुद्दामा। अब 8 मार्चको लागि नै किन उठाइयो आवाज भन्दा त यो सधैँ उठाउनु पर्ने आवाज चाहिँ हो, तर हरेक आन्दोलनमा एउटा स्पेसल डे सेलेक्ट गरिन्छ जुन दिनमा चाहिँ अलिकति बढी त्यो भिक्ट्री, त्यो जितहरूलाई मनाइन्छ। त्यही कारणले अब यो अन्तर्राष्ट्रिय वुमन्स डेकोमा यो 8 मार्चलाई मनाउँदाखेरि त्यति धेरै क्रिटिकल हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, तर महिलाको आवाजहरू निरन्तर रूपमा उठिराख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
महिलाभित्र पनि दलित महिला छन्, मधेसी महिला छन्, जनजाति महिला छन् र त्यसमा आदिवासी जनजाति महिलाको जुन किसिमको चाहिँ एउटा रिप्रेजेन्टेसनको कुरा गर्ने हो भने त अत्यन्तै न्यून छ। महिलाको हकमा आएका विभिन्न प्रोफेसनल रिजर्भेसनको पोलिसिजहरू आए पनि त्यसबाट चाहिँ नेपालका एकदमै भनौँ न पछाडि पारिएका दलित जनजाति महिलाहरूको सहभागितालाई चाहिँ हामीले इन्करेज गर्न सकिरहेका छैनौँ, किनभने त्यो खालको पोलिसिज नै हामीले त्यति साह्रो बनाउन सकेका छैनौँ। महिला हुन्छ तर महिलाको नाममा सीमित भनौँ न केही सीमित महिलाहरूको मात्रै सहभागिता हुन्छ, तर आम रूपमा जनजाति, दलित, मधेसी महिलाहरूको सहभागितालाई इन्करेज गर्ने खालको पोलिसिज अझै पनि गभर्मेन्ट लेभलबाट बन्न सकेको छैन। दुर्गम हिमाली क्षेत्रका महिलाहरूले अझै पनि तपाईँले भन्नुभयो जस्तै प्रजनन स्वास्थ्यदेखि लिएर होइन एउटा बेसिक ह्युमन राइटको चाहिँ बेसिक नर्म्सहरूमा पनि उहाँहरूलाई चाहिँ त्यो खालको अवेरनेसहरू छैन। त्यो विविध कारणहरूले हुनसक्छ, त्यो भाषाको कारणले हुनसक्छ, एउटा दुर्गम क्षेत्रमा चाहिँ कोही आइएनजिओजहरू एनजिओजहरू जान नसकेको कारणले हुनसक्छ होइन, र यो राज्य संयन्त्रमा उहाँहरूको पहुँच नभएको कारणले हुनसक्छ। त्यसले गर्दाखेरि उहाँहरूको लागि त्यही अनुसारको चाहिँ वुमेन फ्रेन्डली पोलिसिसहरू ल्याउन आवश्यक छ। किनभने हामी महिला अधिकार भनेर हामी सहरमा बसेर कराएर चिच्याएर मात्रै पनि हुँदैन रहेछ। किनभने दुर्गम क्षेत्रका महिलाहरूलाई हामीले यो महिला दिवसले अथवा महिला अधिकारको लागि हामीले जुन कुराहरू हिजोको दिनदेखि आजको दिनसम्म कुरा गर्दै आइरहेको छौँ र यो महिला दिवसले चाहिँ केवल एक दिन मात्रै हामीले महिला दिवस मनाएर होइन त्यसले चाहिँ महिला अधिकारको कुराहरू चाहिँ प्रत्याभूति हुँदैन। त्यो हुनको लागि आम रूपमा चाहिँ एउटा देशले नै एउटा चाहिँ भनौँ न हाम्रो देशको नै एउटा पोलिसिस हुनुपर्छ, जुन पोलिसीमा चाहिँ भनौँ न हरेक क्षेत्र वर्ग जातिका महिलाहरूलाई समेट्ने खालको पोलिसिस हुनुपर्छ भन्ने मलाई लाग्छ। नेपालका आदिवासी जनजाति महिलाहरू मातृसत्तात्मक हुन् है, उनीहरू पितृसत्तात्मक होइनन् होइन। हाम्रो समाज नै मातृसत्तात्मक हो, जहाँ महिलाको चाहिँ भनौँ डेसिजन मेकिङ लेभलमा उनीहरूको चाहिँ स्पेसली हाउस होल्ड डेसिजन मेकिङको कुरा गरिरहेको छु, उनीहरू नै निर्णयकर्ता हुन्छन् घरमा होइन। तर यो हाम्रो जनजाति महिलाहरू मातृसत्तात्मक हुँदा हुँदै पनि जुन खालको एउटा पितृसत्ताले गाँजेको जुन खालको पोलिसिसहरू छ नि हाम्रो देशमा, त्यसले इम्प्याक्ट चाहिँ फेरि नेगेटिभली नै पारेको छ। त्यसले गर्दाखेरि नेपालका आदिवासी जनजाति महिलाहरू भाषिक रूपमा, जातीय रूपमा, सांस्कृतिक रूपमा होइन उनीहरूमा अझै पनि विभेदहरू छन् होइन। अझै पनि हामीले दुर्गम हिमाली क्षेत्रका महिलाहरूको कुरा गर्ने हो भने उहाँहरूको चाहिँ भनौँ न उहाँहरूको चाहिँ सहभागितादेखि लिएर उहाँहरूको चाहिँ भनौँ न उहाँहरूले विभिन्न किसिमको चाहिँ हिंसाबाट प्रताडित हुँदाहुँदै पनि उहाँहरूलाई अवेरनेस नभएको कारणले गर्दाखेरि उहाँहरू कहाँ जाने, कसरी चाहिँ मुद्दा लड्ने, कुन हिसाबले आफ्नो राइट्सहरूलाई चाहिँ इन्स्योर गर्ने भन्ने कुराहरूमा उहाँहरूलाई अझै पनि त्यो खालको अवेरनेसहरू छैन। चुनौती भनेको चाहिँ उहाँहरूको भाषिक जुन खालको उहाँहरूको चाहिँ एउटा भनौँ न भौगोलिक भाषिक जुन खालको चाहिँ बनावट छ होइन, त्यो कुरालाई चाहिँ राज्यले चाहिँ अलिकति फोकस गर्नुपर्ने हुन्छ। किनभने अब कुनै पनि अवेरनेसको कुराहरू नेपालीमा हुन सक्छ होला, तर त्यो क्षेत्रका महिलाहरूले त्यो त नेपाली त बुझ्नुहुन्न होइन, त्यही किसिमको चाहिँ अवेरनेस चाहिँ ल्याउने खालको प्रोग्रामहरू, पोलिसिजहरू त बन्नुपर्छ। र बेसिकली चाहिँ अब त्यही हो, जुन भाषिक कारण, एउटा चाहिँ सांस्कृतिक कारण, अनि अर्को चाहिँ एउटा भौगोलिक कारण, र यो कुराहरूलाई चाहिँ एड्रेस गर्ने गरेर पोलिसिस बन्यो भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पछाडि तीनवटा कम्तीमा पनि मेजर पदहरूमा चाहिँ नि महिलाहरू पुगेको देखियो। जस्तो तपाईँको राष्ट्रपतिमा विद्या भण्डारीजी पुग्नुभयो, अनि सभामुखमा चाहिँ नि ओमसारी घरती पुग्नुभयो, अनि प्रमुख न्यायाधीशमा चाहिँ नि सुशीला कार्कीजी पुग्नुभयो। देखिँदाखेरि रूपमा के देखिएको छ भन्दाखेरि स्वरूप त देखियो नि, एकदम ब्युटिफुल देखियो। यस्तो चाहिँ नि मेजर पदहरूमा होइन चाहिँ महिलाहरू त देखियो, तर उहाँहरू पुग्नु पनि त्यो ठुलो कुरा हो। फेरि त्यसलाई चाहिँ नि तपाईँले यसलाई गौण मान्ने कुरा त होइन, तर पुग्नुभयो, महिलाहरू चाहिँ त्यो लेभलमा पुग्नुभयो भन्ने कुरामा चाहिँ नि पर्सनल्ली चाहिँ नि मलाई पनि गौरव महसुस चाहिँ त हुन्छ। तर यसो भन्दै गर्दा हामीले आम महिलाहरू होइन, आम महिलाहरूको साँच्चै चाहिँ नि त्यो जीवन स्तरमा चाहिँ नि परिवर्तन आएको छ त, अवस्थामा परिवर्तन आएको छ त? अह, छैन। किन छैन भन्दाखेरि तपाईँ अहिले पनि हेर्नुहोस् होइन, तपाईँको चाहिँ नि छोरीहरूलाई घरबाट निस्किने अवस्था अझै पनि रहेन, सुरक्षित महसुस गर्दैन। सुरक्षाको दृष्टिकोणले छोरा जति स्वतन्त्र भएर बाहिर घुमेर फिरेर आउँछ, तर छोरी चाहिँ नि घरबाट निस्किएपछि ऊ घरमा फर्केर नआउन्जेल कता बलात्कृत हुने हो र बलात्कृत पछाडि चाहिँ नि हत्या हुने हो भनेर चाहिँ एउटा डर र त्रासदीको वातावरण छ घर परिवारमै पनि। र त्यति मात्रै कहाँ हो र, यो त सुरक्षाको मात्रै कुरा होइन, शिक्षाकै क्षेत्रमा पनि छोरा र छोरीमा अहिले पनि एकदमै चाहिँ विभेदपूर्ण चाहिँ नि देखिन्छ। छोरीलाई सरकारी स्कुलमा, छोरालाई बोर्डिङ स्कुलमा अहिले पनि छ होइन। र तपाईँको जागिरकै तपाईँ कुरा गर्नुहुन्छ प्रशासनमै भने पनि महिलाले चाहिँ नि तपाईँको नेतृत्वदायी पदमा पुगेको देखिँदैन होइन। यता कता कुनै त छन् होइन, त्यो एक्सेप्सनल केसमा मात्रै छ, तर त्यो एक्सेप्सनल केसलाई नै जेनरलाइज गरेर अब महिलाहरू चाहिँ त्यो लेभलमा पुगिसके भन्ने अवस्था चाहिँ छैन। रिसेप्सनमा होइन महिलाहरू भयो भने अनि त्यसपछि चाहिँ नि त्यो कम्प्युटर टाइप गर्ने होइन, अनि टाइपिस्टको रूपमा अनि यस्तो यस्तोमा छ। र मैले पनि आफूले के भोग्दै गर्दाखेरिको त्यो एउटा अनुभव के छ भन्दाखेरि म कुनै निकायमा अधिकृत चाहिँ नि होइन एउटा प्रशासनको हिसाबले प्रमुख भएर बस्दै गर्दाखेरि पनि कोही भिजिट गर्दा आउनुभयो चाहिँ नि सेवाग्राही अथवा कुनै चाहिँ अफिसियल कामकाजले आउनुभयो नचिनेको भने पनि यहाँ जिम्मेदार चाहिँ व्यक्ति को हुनुहुन्छ होइन भनेर सोध्नुहुन्थ्यो। भनेपछि अहिले पनि यो हाम्रो एउटा पुरुष सत्तावादी चाहिँ नि एउटा यो पुरुष सत्तात्मक सोच जुन छ त्यसमा परिवर्तन आएकै छैन। पुरुष सत्तात्मक संरचना जुन बनेको छ हाम्रो यो सामाजिक, राजनैतिक होइन, आर्थिक, जहाँ हेर्नुहोस् तपाईँ एकदमै पुरुषवादी सोचबाट ग्रस्त छौँ हामी। एभरेजमा महिलाहरूको चाहिँ नि होइन जीवन स्तर उकासिन पर्यो र सोचमा परिवर्तन आउनु पर्यो। सबभन्दा ठुलो कुरा महिलालाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनु पर्यो। पुरुष सत्तात्मक सोचबाट हेर्नु भएन, महिलालाई हेर्दाखेरि पूर्ण मानवको रूपमा हेरिदिनु पर्यो। र अवसरका कुराहरू गर्नुहुन्छ भनेदेखि चाहिँ नि अर्थपूर्ण सहभागिता चाहिँ गर्न पर्यो। हामीले तपाईँको क्वान्टिटी सँगसँगै क्वालिटीलाई पनि होइन बराबर हामीले चाहिँ नि ख्याल गर्न पर्यो।
महिलाहरूको जीवनस्तर त्यही छ हैन, त्यसमा खासै परिवर्तन छैन। अब झन् महिलाहरूको अब बलात्कारदेखि लिएर हरेक कुरा झन् बढेको बढै छ हैन। अब 21औं शताब्दीमा आएर पनि महिलाको जीवनस्तर चाहिँ उस्तै छ, खासै परिवर्तन भयो जस्तो चाहिँ लाग्दैन कि। कला क्षेत्रमा महिलाको सहभागिता पहिलाको अवस्थामा अहिले धेरै नै छ हैन। तर अब महिलाको चाहिँ यस्तो हुन्छ कि पहिला गरिरहेको हुन्छन्, अनि जब अब विवाह पश्चात चाहिँ निरन्तरता त्यति देखिँदैन। पहिलाको आर्टिस्टहरूमा अहिलेको आएर चाहिँ अलिक सक्रिय रूपमै छन्। अहिले चाहिँ महिलाहरूले गरिरहेछन्, नयाँ कलाकारहरू पनि धेरै निस्किरहेछन्। अब निरन्तरता चाहिँ अब ठिकै रूपमा छ हैन, पहिलाको जस्तै निराश हुने अवस्था पनि छैन, जेस आउँदैछन् भनौँ न। एउटा मेन त अब पारिवारिक पृष्ठभूमि केही पहिला कुरा त त्यही आउँछ हैन।
अब महिलाहरूले चाहिँ अब पारिवारिक देखि लिएर अब आफ्नो कला सिर्जनालाई सँगसँगै रूपमा लिएर जानु त अलिक गाह्रै नै हुन्छ नि हैन। त्यसमा परिवारको सहयोग हुनुपर्छ मुख्य रूपमा। अब मेन त परिवारले बुझ्नु पर्यो हैन, किनकि यो भनेको त एकदम टाइम दिएर एउटा साधनामा लाग्ने कुरा हो नि त हैन। त्यही भएर अब परिवारको सहयोग पायो भने चाहिँ असम्भव भन्ने पनि छैन। अवसर पाउने कुरा नै राज्य स्तरबाट हुन्छ हैन। अब यहाँ त सामाजिक स्तरमा पनि छैन, राज्य स्तरमा त झन् कुरै नगरौँ हैन। किनकि अब जसको बोलबाला हुन्छ, जो अब राजनीतिक रूपमा अब अगाडि बढेको छ, खालि यसमा चाहिँ व्यापक एकदम राजनीतिकरण भयो, कलाभन्दा पनि बढी अब राजनीतिकरणले गर्दा नै अलिकति अवसरको चाहिँ कमी नै छ क्या हैन। अब गर्ने कलाकारहरू पनि अब पोलिटिकलमा छैन भने त उनीहरूको के मतलबै भएन क्या, खालि आफूले गर्ने आफै अगाडि बढ्ने त्यस्तो मात्रै हुन्छ।